एकपटक चाहिँ हामीलाई बालेनलाई प्रधानमन्त्री बनाउने रहर छ, हामी त बालेनलाई नै भोट दिन्छौँ भनेर। बालेन कहाँ उठेको छ? झापामा। तर दार्चुलाका मान्छेले पनि त्यही भने। अब तपाईँले हेर्नुभयो भने सिरा सप्तरीको मान्छेले पनि त्यही भने। किनभने बुढापाका मान्छेहरूले पनि एकपटक बालेन्द्रलाई प्रधानमन्त्री बनाएर हेरौँ न त के हुँदो रहेछ, त्यसमा कायापलट गरिहाल्छ कि भनेर सिङ्गल त्यो टिना हिरो रविको लागि भोट दिएकै होइन। तपाईँ विचार गर्नुभयो भने विश्वासै गर्दैन तिनलाई। फ्री भिसा फ्री टिकट भन्ने मान्छेले अब फेरि फेरि मिठो कुरा गरेर कहिले पत्याउँछ? हिजो आज टेलिभिजन के अरे प्लेनको दिएर अलिकति बादलमा छिर्यो भने त अलिक थर्किने त्यस्तो मात्रै हो, हामी जोगाउँछौँ भनेर फेरि उसले कथा चाहिँ मिठो मिठो त्यो कथा सुन्जेल मलाई किन जति मिठो चातुर्यपूर्वक रविले बोले पनि त्यो फ्री भिसा फ्री टिकट भनेको चाहिँ याद आइहाल्छ क्या त्यहाँ। अनि त्यो आयो सबै उसले बोलेको जिरोमा जान्छ कि बिहा त्यो सेयर मूल्य।
ए बालेन शाहले जुन राति एक्लै म परे पनि म लड्छु भनेर स्ट्याटस लेखे, त्यसको प्रतिक्रिया जुन हिसाबले मनिष झाहरूले, विपिन आचार्य महामन्त्रीले दिए या सदनमा उनको विरोध भइसकेपछि उनले एक्लै भए पनि लड्छु भने यो अरूको कुनै अर्थ छैन। बालेन शाह सिङ्गल काफी छन् लड्नका लागि।
त्यो बाल यसो सुन्नु, तपाईँले फेरि
यो मनिष झाले के बोल्छन् के लेख्छन्, विपिन आचार्यले के बोल्छन् के लेख्छन् मतलब छैन।
मिडियाले गलत सेन्स लगाएर के 10जना सांसदले राष्ट्र तपाईँले बोले, त्यो त मन्त्रीहरूको लागि बोले, प्रधानमन्त्रीको लागि बोले होइन नि त।
हो,
त्यो त मन्त्रीहरूले गर्ने काम हो, सबै काममा प्रधानमन्त्री कुद्छन्।
ग्यासको अभावको विषय कुरा गरे, त्यो आपूर्ति मन्त्रीको कुरा भयो।
त्यो त मन्त्री कुन हो मन्त्रीको कुरा हो नि, जेको कुरा गरे त्यो मन्त्रीलाई जान्छ।
हो, अनि यहाँ एउटा गम्भीर प्रश्न उठिरहेछ, बालेन शाह किन एक्लै लड्छु भने त्यहाँ त रवि लामिछाने छन्, 182 जना सांसद छन्, पार्टीभित्रको विवाद हो कि के हो, खास उनलाई एक्लाउन खोजेका हुन् कि रवि प्यानलकोले भनेर पनि छ, के छ यो?
हो यो त्यो केही होइन, त्यो होइन। त तपाईँले किन उनको अनुहार एक्लो अनुहार हेरेरै सबै ठाउँमा भोट दिएका हुन् क्या। तपाईँलाई पहिले पनि त थाहा छ नि, मधेसमा धेरै ठाउँमा जिते, धेरै भोट ल्याए कसले?
हो,
रास्वपाले। तर रास्वपाको रवि लामिछानेको अनुहार हेरेर भोट दिएकै हो भने सिङ्गल बालेन शाह एउटा प्रधानमन्त्री बन्छन्।
बालेन शाहको
काठमाडौँ महानगरपालिकामा जे गरेका थिए त्यस्तै गरेर के राम्रो काम गर्छन् भन्ने आश राखेर जनताले मतबाट पनि विद्रोह गरे भने सिङ्गल उसलाई दिएको भोट हो क्या। त्यसैले गर्दा सबै पद मन्त्रीहरू राख्नु उसलाई अधिकार दिनुपर्ने हो। यहाँ त के छ भनेदेखि तैँले घन्टी छाप लिएर तँलाई प्रधानमन्त्री बनायो, अब मालवाला मन्त्रीहरू चाहिँ हामी चाहिन्छ भनेर अर्थमन्त्री लिएका न हुन् उनीहरूले। अब के छ भने फेरि यहाँ के छ तपाईँले भनेको कुरा चाहिँ कहाँ आएर मिल्छ भनेदेखि म चाहिँ कहिले पनि रवि लामिछानेले पैसा चाहिँ छोड्छ होला जस्तो लाग्दैन क्या, भेट्टा पैसा भेटाएको पैसा छोड्छ जस्तो लाग्दैन। अब उसले हिजो कस्तो राम्रो तर्क दिए, सबैभन्दा कम कर तिर्ने मै छु यहाँ तपाईँहरू यो कार्यक्रममा, सबभन्दा अथवा मभन्दा बढी कर तिर्नेहरूको तपाईँको कार्यक्रम है, त्यस्तोमा मलाई चिफ गेस्ट बोलाउनु धेरै धेरै धन्यवाद भनेर खुसी भएको छु भनेर व्यक्त गरे उसले है। अब तर मैले के देखेँ त्यहाँ उसले बोल्दाखेरि कहिलेकाहीँ सरकार गडबड बाटो बिरायो भने राजनैतिक दण्ड लगाउन सकिन्छ भन्ने कुरा गरे त्यहाँ। त्यो शब्द हेर्नुहोस्, राजनैतिक रूपमा त्यसमा निकास निकाल्नु चाहिँ म छु भन्न खोजेँ, तर
हो। सरकार लिगभन्दा बाहिर गयो भने या प्रधानमन्त्री लिगभन्दा बाहिर गयो भने कान समातेर लेखमा ल्याउने काम पनि पार्टीले गर्छ, राजनीतिक दलले गर्छ, राजनीतिक दलसँग त्यो शक्ति छ। धम्कीपूर्ण जस्तो भाषा थियो नि त रवि लामिछानेको हिजो पनि। फेरि बालेन शाहलाई त्यो थ्रेट हो।
त्यही त उसले त्यो शक्ति छ भने त्यो शक्ति तिम्रो कागजमा त गरेर देखाऊ नि त, खै कागज मात्रै छ
ए तपाईँ त्यो चुनौती दिनुहुन्छ रवि लामिछानेलाई बालेन शाह हटाएर मात्रै देखाऊ, क्षमता छ भने।
हो, देखाउ नि त, हो त नि। बालेन शाहलाई प्रधानमन्त्री हटा कागजमा मात्रै लेख्यौ, अस्ति भर्खर लेख्यौ तिमीले त्यो पनि हो।
सक्दैनन्। हो, विधानमा लेखेछन्।
त्यही त, त्यो लेखेको कुरा तिमीले त्यहाँ बोल्यो, भित्र मनको कुरा बाहिर निकाल्यौ, तर तिमी गरेर त देखाउ पहिले, त्यो शक्ति छ। त्यही भएर यी सबै रवि भन्नु सबै क्या जति पनि छन् त्यहाँभित्र बोल्नेहरू सत्तामा गएको भनेर उनीहरू चाहिँ त्यो बालेन्द्रको अनुहारको बैतरणी तरेको चाहिँ कहिले काहीँ बैतरणी तर गाईको पुच्छर समातेर बैतरणी
हो, भनेपछि रास्वपाका 182 जना सांसद टोटल बालेन शाह सहित 181 जनालाई मत दिएका होइनन्, बालेन शाहलाई जनताले मत दिएका।
हो हो एक्लो सिङ्गल उसलाई हो त, त्यही अपमान हुँदैन कि।
त्यसरी बुझ्दा अपमान हुन्न कसैको, जे हो त्यही हुन्छ।
त्यही भएर त्यो म एक्लै छु भनेको त्यही त, उसको सेन्स त्यही हो मात्रै होइन कि त्यही उसले पनि म एक्लै भए पनि सक्छु भनेको त मलाई एक्लै भोट दिएका हुन् भन्ने एङ्गलबाट यसलाई व्याख्या गर्न सक्यो क्या।
तपाईँको कुरा त्यही हो।
हुन पनि हो क्या, एक्लै उनलाई उनको लागि भोट दिएको हो। एकजना मान्छेले मलाई अस्ति भन्नुभयो क्या सिराको, माओवादीको विद्यार्थी नेता हुनुहुन्थ्यो हेर्नु है, फेरि सेन्ट्रल लेभलको विद्यार्थी नेता। उहाँले के सुनाउनु भयो भनेदेखि एकजना मुसहर समुदायको एकजना आमालाई अलिकति अब बुथ अलिक पर थियो, घर पनि पर, बाइकमा हालेर लिएर जानुभयो आफ्नो भोट दिनु भनेर हामीलाई। अब त्यो उहाँको त तारा छाप, उहाँहरूको पार्टीको त होइन, तारा छापलाई भोट दिनुहोस् है भनेर लिएर जानुभयो। भोट हाल्नलाई बाइकमा हालेर चिसो कोक पनि खुवाउनु भयो पहिले भोट दिन जानुभन्दा अगाडि, कोक खाइहाल्नुहोस् भनेर। तर भोट दिएर आइसकेपछि फेरि पुऱ्याउनु त जानु पऱ्यो, पुऱ्याउन जानुभयो र उसको आँगनमा पुगिसकेपछि सोध्नुभयो, भोट दिले नि दादी भनेर, अथवा के भन्नुपर्छ काकी भनेर भन्ने हुन्छ त्यसो रिलेसन, मैथिलीमा बोलेरै भोट त दिलिए बाबु, हम नै ढाँटबे अहाँके, एनाको मत दिला खोजेको छलै नि घन्टीमा चलि गेल हमरा त भन्यो, घन्टीमा मेरो भोट गइहाल्यो।
पर्यो। ए यता हाल्न खोजेको घन्टीमा चल्यो गई।
चल गयो, घन्टीमा गयो, के भयो के भयो, यसो हेऱ्यो घन्टी देखेँ, अनि तारा त उसले हेर्नै भ्याएन चाहिँ के हो कता कता गयो, उसको दिमागमा चाहिँ घन्टीमै गयो।
हो घन्टी आएछ।
त्यो जोस एक भन्न एक सेकेन्डको क्विक, 2 सेकेन्डको क्विक
झ्याप्प बालेन शाह सम्झे घन्टीमा भोट हाले।
घन्टी बनाले होइन। तर एकपल्ट बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भने त्यो एउटा जुन उनीहरूको उसमा दिन रात कुरा हुँदो रहेछ नि त, त्यसको रियाक्सनले त्यो एक कोक खाएको, चिसो कोक खाएको अथवा बाइकमा ओहोर दोहोर गराइदिएको नि काम लागेन हो।
हो।
भनेपछि यसपालि मान्छेले के भन्छ भने ए आर्मीले यस्तो गरो उस्तो गरो भन्छन् के। आर्मीले त सानो मान्छेलाई निडर भएर भोट हाल्ने वातावरण क्रिएट गरिदियो। निडर हुँदा मान्छेले के गर्दो रहेछ त भन्दाखेरि केपी ओलीलाई 50,000 भोटले हराउनलाई बालेनलाई सहयोग गरे। त्यो बालेनको भित्रको अद्भुत शक्ति कुनै छ कि, हामी त आस्तिक मान्छौँ नि त, आस्तिकता हेर्दाखेरि उनको कुनै गड गिफ्ट केही छ कि जसले गर्दाखेरि उनले एउटा कुरा चाहिँ के छ भनेदेखि म जहिले पनि भन्छु बालेन्द्रले भ्रष्टाचार गर्दै गर्दैनन्, तर बालेन्द्रको वरिपरि भएका मान्छेहरू बालेन्द्रलाई थाहा नदिकन कसरी भ्रष्टाचार गर्न सकिन्छ भन्ने कुरामा उनीहरूले ट्युसन पढ्दैछन्।
ए बालेन शाहको वरिपरि भएकाले चाहिँ
वरिपरि मात्रै होइन, रविको ग्रुप जति पनि छन्, रविका ग्रुपमा कुनै एउटा पनि भ्रष्टाचार गर्नु हुँदैन भन्ने मान्छे एउटा पनि छैन। मुखले बाहिर भन्छन्, हात्तीको दुईवटा दाँत उठेर देखाउने चबाउने, बाहिर सुशासनको कुरा गर्छन्, भित्र टिकटै बेचेका छन् तिनीहरूले।
ए रवि लामिछानेले टिकटै बेचे।
पहिले बेचेको भन्ने कुरा आएन, त्यो झगडा त्यहाँ सुन्नु भएन, कति त्यतिखेर न्युज आएन, फल्ना यति टिकट दिएर मलाई दिएन भनेर पत्रकार बिचरा।
हो। तर समाचारको विश्वास नगर्नु भन्ने फेरि रवि लामिछानेले।
अब रवि के भन्छ, उसले विश्वास नगर्नु के को विश्वास? अनि उसले समाचार भन्नुन्जेल चाहिँ उसको समाचारको विश्वास गर्नु, अरूले भन्दा चाहिँ विश्वास नगर्नु, यो हुन्छ? पत्याउनुहोस् तपाईँ, इतिहास हेर्नुहोस् न, उसले भन्दा चाहिँ नाकको ढाडे भात दिन्छु भन्दा पनि हामीले विश्वास गर्नुपर्ने।
टुडी खेलमा लर
भिसामा एक के अरे सर भने उसले त्यो
100 दिनभित्रमा फ्री टिकट फ्री भिसा विदेशका गल्ली गल्लीमा टाँसिन्छ भन्दै थिए।
चाहिँ हामीले विश्वास गर्दैनौँ। अनिखेर त्यो के अरे त्यो टिना हिरो प्रवृत्तिको मान्छे हो क्या त्यो। यो रविलाई त्यो काकताली परेर हुन्छ नि, एउटा कसैलाई कहीँ ल्याएर बुख्याँचो राखेको मात्रै हो। कुनै अब नेपालमा पहिलो चरण उनीहरूले 21वटा सिट ल्यायो नि रास्वपाले, त्यो पनि के थियो भने काङ्ग्रेस एमाले माओवादीसँग रुष्ट भएको वैकल्पिक भोटहरू राप्रपामा जान आँट्यो भनेपछि वैदेशिक डिजाइनमा त्यो पार्टी खुल्यो।
हो
अनि त्यो भोट त्यो विद्रोह भएका भोटहरू, रिसाएका भोटहरू सब घन्टीमा हाल्न लगाएर 20-21 सिट पुर्याइदिए। त्यस पछाडि फेरि के गर्यो भनेदेखि सब रिसाएको भोटहरू जेनजी आन्दोलन पछाडिको जेनजीकोमा कुरा गर्ने को त भन्दा बालेन्द्र हुन्छ भने बालेनलाई त्यहाँनिर उसले जबरजस्ती पार्टीको सभापति के अरे प्रधानमन्त्रीको रूपमा उसले स्वीकार गरेर जानु पर्यो। भनेपछि फेरि त्यो घन्टीको बाँकी रहेको पनि केमा सहयोगमा गयो भनेदेखि बालेनलाई प्रधानमन्त्री बनाउनुमा सहयोग गर्यो भने हाम्रो हैसियत रहन्छ, नत्र हामी पनि बुढ्यौँ भन्ने भएर उनले बालेनलाई प्रधानमन्त्री बनाउने भए। तर उनले के सोचेका छन् भनेदेखि स्याल प्रवृत्ति, उनको स्याल प्रवृत्ति के छ भनेदेखि अलिक दिन बनाउला, कृष्णप्रसाद भट्टराईलाई पनि पहिले अनुहार देखाएर प्रधानमन्त्री बनाएर बहुमत ल्याए गिरिजाले, अनि फेरि गिरिजाले उसलाई राजीनामा दिनु लाग्यो, नत्र अविश्वास प्रस्ताव ल्याउँछु भनेर जस्तो गरेपछि उनले राजीनामा दिए। यो कुरा उहिलेको हो, तर उहिलेको कुरा अब खुइले, किनभनेदेखि अहिलेको संविधानले के भन्छ भने 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन छ नि त।
हो हो।
अनि उसले जुन किसिम सोचेर उसलाई राजीनामा दिन बाध्य बनाउला भन्ने कुरा हुन्छ, उनले राजीनामा किन दिने, काम गरिरहेका छन्। अरू प्रधानमन्त्रीहरूले जुन 3-4 महिनामा काम गरेका थिए पहिले पहिले, त्योभन्दा राम्रो काम गरेका छन् नि त,
ए बालेन शाहले पहिलाका प्रधानमन्त्रीले भन्दा यो 4 महिनामा राम्रो काम गरेका छन्।
राम्रो काम गरेका छन्। अब तर असहयोग गर्ने अर्थमन्त्री बालेन शाहलाई पनि असफल गरेपछि नेपाललाई भुटानीकरण बढाउने रणनीतिमा उनीहरू गएको हुन् कि भन्ने मलाई त्रास लागिरहेछ। हेर्नुहोस् है त, अब नेपालको सेनालाई बदनाम गराउन
ए अर्थमन्त्री स्वर्णिम वाग्ले चाहिँ असहयोग गरिरहेछन् बालेन शाहलाई।
हो त नि, दुइटैले स्वर्णिम वाग्ले र रविले बालेन शाहलाई असहयोग गरेको। उनीहरूले के आरोप लगाइरहेछन् बालेनलाई भनेदेखि भित्रभित्रै मनभित्र बाहिर अगाडि गएर भन्न सक्दैनन्, तिमी सेनासँग मिलेछौ भनेर आरोप लगाउँछन्। तिमीलाई सेनाले साथ दिएको छ, हामीलाई सेनाले एक पैसा भ्यालु दिँदैन, कि त हामीलाई पनि भ्यालु दिनु पर्यो सेनाले। विदेशी दलाललाई सेनाले भ्यालु दिन्छ? दिँदै दिँदैन होइन। राष्ट्रवादी सेना हो, राष्ट्रवादी मान्छेलाई पो त ग्रेटर नेपालको नक्सा राख्नेलाई उसले सम्मान गर्यो सेनाले। त्यो पैसा कमाउनलाई नागरिकतै छोडेर अमेरिका भाग्नेलाई सम्मान गरेको होइन। अनि फेरि आएर राजनीति गर्न आउने हेर्नुहोस् है, स्वर्णिम वाग्ले उनको विवाह अथवा उनको पढाइ लेखाइ यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि नि नेपालको भुइँ मान्छेको त प्रति उसलाई ममतै छैन, भुइँ मान्छेप्रति ममतै छैन। भुइँमा उसले त्यही त स्वर्णिमलाई मैले अर्को के हेर्छु भने नि अलिकति के अरे
ए स्वर्णिम वाग्लेलाई माया छैन, तर उनलाई त विज्ञ अर्थमन्त्री भन्छन् फेरि।
नेपालमा त्यही त पश्चिमा सिद्धान्त पढेको मान्छेलाई विज्ञ भन्छन्। यहाँ हाम्रो विज्ञ त एउटा बारा जिल्लामा कमभन्दा कम सिँचाइबाट बढीभन्दा बढी उत्पादन कसरी गर्न सकिन्छ भनेर विज्ञता हासिल गरेको एकजना किसान हुन्थ्यो, धोती नै लगाउनुहुन्थ्यो। ऊ त उहाँसँग मेरो भेट भएको छ एकपटक। उहाँले त्यो थोपा पानी थोपा थोपा पानी हालेर तरकारी खेतीमा थोपा थोपा सिँचाइ गरेर कत्रो गर्नुभएको थियो होइन।
थोपा सिँचाइ
त्यसको खोइ त यहाँ छ अहिले कुरा कहाँ गयो पश्चिम, किनभने तिनले पैसा लगानी गर्न सक्दैनन् बिग मिडिया हाउसमा, त्यसैले उनको न्युज आउँदैन। पश्चिमाहरूले बिग मिडिया हाउसमा लगानी गर्न सक्छ अनि पश्चिमाहरूको समर्थकहरूको न्युज आउँछ, कुरा त्यही नै हो। धन्न तपाईँहरूले सबैको भुइँ मान्छेहरूको भनाइ लिनुहुन्छ है। हामी अब पश्चिमा सिद्धान्त सबै गलत त होइन, तर नेपालको रीतिरिवाज, संस्कृति, परम्परा होइन, त्यो रैथाने सिपहरू कोल्याप्स भएर गइसक्यो। त्यसलाई संरक्षण गर्नको लागि प्रदीप गिरीले के भन्नुहुन्थ्यो भनेदेखि नेपालको रैथाने सिपहरू जुन छ नि, विभिन्न संस्कृति रीतिरिवाज अन्तर्गत रैथाने सिपहरू, त्यो सिप चाहिँ सर्टिफिकेट नपाउने, अनि अङ्ग्रेजी घोक्यो भने चाहिँ अनिखेर सर्टिफिकेट पाउने, यो त गलत प्रक्रिया हो। त्यो सिपलाई सिप दिने खालको एजुकेसन पनि करिकुलम पनि बनाउनु पर्छ भनेर प्रदीप गिरीले भन्नुहुन्थ्यो। कम्ती उनीहरू पनि यति पढ्यो भने देखिन्थ्यो, योग्यता हुन्थ्यो, सर्टिफिकेट हुन्थ्यो, त्यो सर्टिफिकेट बिक्री हुन्थ्यो होइन, अलिकति यो पाउँथ्यो, उनीहरू जागिर पाउँथे। त्यस्ता मान्छेलाई काममा लगाउनु पर्नेमा त्यही थोपा सिँचाइ गर्दै गरेर थोपा थोपा पानी सिँचाइ गर्ने मान्छेलाई उसलाई मास्टर ट्रेनर बनाएर किसानहरूको क्षेत्रमा सरकारले घुमाउनु पर्नेमा है यो मतलब हुँदैन, यो नयाँ कुरा ल्यायो भने पुरानो मान्छेहरूलाई गर्ने हो। तपाईँलाई थाहा छ, हिजो मैले अझ गजब कुरा के छ भने नेपालको धेरै जङ्गल, वन जङ्गलको रुख बिरुवाहरूको ट्रेडमार्क आफ्नो ऊ चाहिँ गुमाइसकेको छ, किन विदेशीले लगिसके, उनीहरूले हाम्रो हो भनेर भनिदिइसके। धन्न एउटा त्यो डार्विनको हामी भन्छौँ नि त, उसको साथीहरू आएर उता दार्जिलिङतिर पसेका थिए, त्यो दुईवटा जिल्लातिर, पूर्वको दुईवटा जिल्लातिर पसेर त्यहाँभित्रको चाहिँ रुखहरू चाहिँ नेपालको हो भनेर कहाँ लेखिदिएछन्। अनि तिनीहरूले लेखाइदिए चाहिँ हाम्रो ब्रान्ड भयो। अनि अरू चाहिँ अब उनीहरू यतातिर कसले गर्न पाएन, सबै लगेर खाइदिए। तर तिनीहरूलाई नेपाल पुरै घुम्न दिएको भए तिनीहरूले हाम्रो त कति धनी हुने रहेछ नि ब्रान्डेडमा त होइन हामी त, तर त्यो हुन दिएनन्, किनभने त्यो त्यतिखेर शासकहरू त्यस्तै खालको स्वभावका थिए।
हो
आदेश चाहिने, ऊ चाहिने, विवेक नभएका हराएका मान्छेहरू आफ्नो यसो हाम्रो यसो बचाउनुपर्छ भन्दा पनि सत्ता कसरी बचाउने र आफू म राजा हुँ भन्ने खालको स्वभाव थियो। त्यस्ता मान्छेहरूलाई नै फेरि ल्याउने हो भने त बर्बाद छ नि। त्यसैले वैदेशिक इसारामा जसले सत्तामा चल्छ त्यसलाई ल्याउनु हुँदैन भन्ने सवालमा नेपालमा ग्रेटर नेपालको नक्सा राख्ने मान्छे वैदेशिक इसारामा चलेको भन्ने हुन्छ?
हुन्न, ऊ त राष्ट्रवादी भन्ने देखिन्छ।
हुँदै हुँदैन। राष्ट्रवादी भन्ने देखिन्छ नि त, त्यति
तर कतिपय क्वेसन गरिरहेछन् फेरि ग्रेटर नेपालको नक्सा राख्ने अनि फेरि नेपालले पनि भारतको सीमा मिचिएछ भने भन्ने, यो दोहोरो चरित्र भयो नि भन्छन्, नबुझेर हो के हो खास?
होइन, त्यो त होइन, शब्द चयनमा मात्रै फरक परेको हो। सशस्त्र प्रहरीले दिएको रिपोर्टमा त्यो कुरा छ।
ए प्रहरी, सशस्त्र प्रहरीकै रिपोर्टमा छ त
हो, सशस्त्र प्रहरीको रिपोर्ट हेरेको प्रधानमन्त्रीले कसरी थाहा पायो? त्योभन्दा अगाडि बोल्दैन थिए, प्रधानमन्त्री भइसकेपछि हिजो आज थाहा पाएँ भनेको नि त उसले।
हो, प्रधानमन्त्री भसी थाहा पाएँ भनेछन्, म नि अचम्म परेँ भनेछन् नि।
अनि त्यो प्रधानमन्त्री भएर थाहा हो, अब त्यो चाहिँ सशस्त्र प्रहरीको रिपोर्टमा हेरेर उनले त्यो पढेर थाहा पाए।
अब त्यसलाई उसले पढेको सेन्स अनुसार त्यसलाई व्याख्या गर्दाखेरि उनीहरूले त्यसरी लेखेर दियो होला नि त्यहाँनिर, हामीले पनि गरेको छ, हाम्रो उता जग्गाहरू छ भनेर। म त तपाईँलाई झापातिरको एउटा घटना सुनाउँछु, बोर्डर एरियाको। कोरोनाको बेलामा बोर्डर सिल भयो, बिचरा उतातिर उसको इन्डियातिर उसको आँपको बगैँचा रहेछ, हेर्नुहोस् है, नेपाली यतातिर नेपाली।
ए नेपालीको
अब पहिले पहिले त आँपको सिजनमा टिपेर ल्याउँथ्यो, यता बेचेर पाउँथ्यो, अब जानै पाउँदैन। उहाँ आँपको बगैँचा छ, के गर्नु, मेरो बगैँचा छ, खेती छ, जान्दै आउन भन्दा नि बोर्डर सिल। हेर्नुहोस् है त तपाईँले, यो घटनै भएको हो के। लास्टमा त्यतातिरको आफन्तहरूलाई गएर हेर्दै है, अब हामी त आउनु पाउँदैन त्यहाँ, कोही नजिकका यसो हुन्छ नि कहिले काहीँ चिनजान भएको मान्छे, उनीहरूलाई लगाएर त्यसलाई हेर्दै है भन्ने स्थिति लाग्यो। उनीहरूले हेरिदिए, टिपेर जति सक्यो त्यति बेचिदिए, त्यसैलाई स्वीकार गरेर बस्नु पऱ्यो उसले। भने यो त व्यवहारिक कुरा हो नि, थाहा पाएको कुरा हो नि त। भने यस्तो घटनाले के देख्यो त भन त अनि तपाईँले? अब यस्तै कुरालाई कसरी व्याख्या गर्ने क्रममा जस्तै तपाईँले हेर्नुभयो भने त्यो एकजना गाउँ गाउँ गएर रिपोर्ट बनाउँथ्यो नि एकजना विद्या चापागाई होइन, उनले पनि सुदूरपश्चिमतिर कता गएर गर्दाखेरि मेरो जग्गा त ऊ हेर्नु बोर्डर उतापट्टि मेरो जग्गा छ, यहाँ पनि होइन ऊ पर पनि छ अर्को ठाउँ मेरो जग्गा, उतैतिर इन्डियातिरै पर्छ।
हो, विदेश
अब सिमाना बनाउँदा के भयो कसो, पहिले दादा परदादादेखि हाम्रो खेती थियो, अब सिमाना यहाँ आयो, हाम्रो जग्गा त उतै छ, घर मात्रै यता। हेर्नुहोस् त कस्तो भयो त अब त्यहाँ। अनि त्यसो त्यो त उसले भनेकै छ नि, त्यो रिपोर्टमै आएको छ, उसले त गलत ल्याएको मान्छेले भनिरहेछ। अब त्यसलाई व्याख्या गर्ने क्रममा अब सेन्स किन हामीले के बुझिदिनु पर्यो भने ए उसले त्यसलाई भन्न खोजेको रहेछन् भनेर बुझिदिनु पर्नेमा हामी यसलाई चाहिँ विवाद खडा गर्छ। फेरि ऊ पनि फेरि यस्तो के, मैले यसलाई यसरी भन्न खोजेको हो, यो रिपोर्टमा यसरी लेखेको थिएँ, त्यसलाई मैले व्याख्या गरेको भनिदिनु नि, फेरि ऊ पनि फेरि डगमगाउँदैन। हेर्नुहोस्, सोध्ने तरिका त्यस्तो भएपछि सोध्ने तरिकाले मान्छेलाई चिडायो भने उसले पनि किन बोल्छन् त? तपाईँले यो बोलेको कुराहरूको बारेमा संसदमै आएर भन्नुपर्छ भन्नु, संसदलाई कति नै ठुलो ठान्छ। संसद त नाटक हो, यो के अरे के हो त थाहा छ संसद भनेको? खसीको टाउको देखाएर कुकुर मासु बेच्ने थलो भनेर हुन्छ नि त्यहाँ, ठग्ने फटायो त्यही पर्सनले भन्यो होइन, रियालिटी त्यही हो।
हो, त्यो त प्रचण्डले भन्थ्यो पहिला,
त्यहाँ कति ठुलो कुरा गर्छन्, बाहिर गएर व्यवहार त सांसदहरूले गर्छन्।
गर्दैन।
त्यहाँनिर तपाईँले हेर्नुभयो भने
एकजना सांसदले त भन्दै थिए, रास्वपाकै सांसदले, हामी चुनाव ताका रास्वपा सरकार बसी लाइन होइन ओन्ली अनलाइन भन्थ्यौँ, अहिले जनताले ग्यास नपाएर लाइनमा बस्न पर्दा मलाई पनि लाज लाग्यो भन्दै थिए रमेश प्रसाईले। फेरि जनताको मुद्दा उठाएको त्यो
होइन, होइन त्यो यसो कुरा तपाईँले त्यो कुरा किन बोलेको त? त्यो थाहा छ रविले पहिले पनि ढाँट्थ्यो भनेर थाहा पाइसकेको थिएँ। फ्री भिसा फ्री टिकट भनेर गर्दाखेरि ढाँटेको देखेको, ग्यालेक्सी टिभीमा काम गर्दाखेरि सहकारीबाट ड्याङ ड्याङ पैसा ल्याएर तलब खुवाउँथ्यो, तपाईँ पनि त्यो चासमा डुबुल्की मारेकै हो।
हो, उनी पनि कर्मचारी थिए
अनि यत्रो पैसा वार वार पैसा आउँछ, बोराको बोरा पैसा आउँछ, त्यो बोरामा हामी कस्दैन, फुर्सद हुँदैन हामीलाई, तपाईँहरू कस्नुपर्छ भन्दा भन्ने सुने क्या। तर त्यो भरे त्यो टिभी नै बन्द भएको देखिसकेपछि अनि अब पनि रविलाई पत्याएर हुन्छ? रविलाई पत्याएर तपाईँ झुकेर भाषण गर्नुभयो अनि तपाईँ पनि बेकुफ, तपाईँ त सज्जन व्यक्ति हो नि त। त्यो तपाईँ रविको रफु मास्टर नबन्नुहोस्। रविको रफु मास्टर बन्दाखेरि तपाईँको इमेज फर्स्ट, तपाईँ आफ्नै इमेज छ नि।
हो,
तपाईँले पहिले पहिले त्यो वक्तृत्व कला प्रतियोगितामा बोलेको, त्यहाँ एकजना राजेश हमालजीले गएर त्यो हेरेको, त्यो हामीले हेरेको कति हो यस्तो होइन जज भएको बेला मैले यस्तो क्या जिउ श्रृङ्ग भएर यस्तो बोल्ने मान्छे, यस्तो बौद्धिक मान्छे, यस्तो भन्नु आँखाको अलिक समस्या भएर पनि त्यत्रो नलेज भएको व्यक्ति भनेर हामीले गरेको हो नि त।
हो जज हुनुभएको उहाँ, नलेज उनीसँग भएको।
तर तपाईँ कहाँ गएर फस्नुभयो भन्दाखेरि अलिकति त्यो ग्यालेक्सी टिभीमा तलब बढी दिने भएर हो कि के हो भने एउटा भन्न त्यो टिना हिरोसँग सङ्गत गर्नुभयो, त्यो टिना हिरोले गर्दा तपाईँ पनि बदनाम हुनुभयो। तपाईँले जुन कुरा उसको ढाल बनेर जुन कुरा बोल्दै हुनुहुन्छ, कुन दिन तपाईँलाई पनि तिनले पनि माइनस गरिदिन्छन्, न घरको न घाटको हुनुहुन्छ। तपाईँ आफ्नो जे छ त्यसमै बस्नुहोस्। अब लाइन पक्रिनु भयो तपाईँले, त्यतिखेर हामीले गलत गरेको छौँ, त्यो अनलाइन लाइनबाटै हुन्छ, लाइन बस्दैन भनेको थियौँ, त्यतिखेर गलत गरेको छौँ, व्यवहारिकतामा त्यो होइन रहेछ, हामी चाहिँ झुक्क्यायो भनेर भन्नुभयो। आज तपाईँले हिजो अस्ति जुन बोल्नुभयो, अब चाहिँ ट्र्याकमा आउनुहोस्। अब फेरि रविको रफु मास्टर नबन्नुहोस्, अब रियालिटी भनिदिनुहोस्।
शेरबहादुर देउवा नेपाल आउँदैछन् उनी 28 गते दिउँसो 12 बजे। पहिला चाहिँ 26 गते राति आउने भएपछि कङ्ग्रेसका नेताहरूको आह्वानमा आग्रहमा हामीले स्वागत गर्न पाउनुपर्छ तपाईँलाई भनिसकेपछि उनले फ्लाइट पछाडि सारेर दिउँसो 12 बजे आउँदैछन्। अब यहाँ कङ्ग्रेसको पनि फेरि अदालतले फेरि त्योलाई जिरोमा लग्यो, अर्थात् फेरि बहस को हो त आधिकारिकता भन्ने विषय फुल बेन्चमा लाने भनेर फेरि निर्णय गरिसक्यो। के पाक्दैछ फेरि खिचडी, फेरि कतिपयले त भनिरहेको छन् शेरबहादुर देउवा आधिकारिक सभापति हुन्छन्, गगनले चिट चोरेर पास गरेर जसरी पास गर्छन् विद्यार्थीले त्यसै गरी चिट चोरेर सभापति भएका हुन् भन्छन्, के हो खास?
सुरुमा सुन्नुहोस् है त, त्यो चुनाव नजिकै आएको थियो, नेपाललाई एउटा निकास दिनलाई चुनावलाई चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ, निर्वाचन आयोगलाई इम्पोर्टेन्ट दिनुपर्छ भन्ने कुरामा सर्वोच्च पनि केन्द्रित भयो।
हो
देशलाई निकास दिउँ भन्दाखेरि हतपत सबै प्रमाण नहेरिकन निर्णय भयो, हतारमा निर्णय भयो। हामीले सम्मानित अदालतलाई सम्मान गरेर भन्यौँ, किनभनेदेखि अहिलेको सिचुएसन त्यही छ, माहौलै त्यही छ, चुनाव हुनुपर्छ भन्ने छ, जसरी भए पनि देशलाई निकासको लागि भनेर गरे। तर अब चुनाव सकियो, सरकार आयो, अब चाहिँ त्यहाँको डकुमेन्टहरू फुल रूपमा राम्रोसँग हेरेर गर्छु भन्दा झन् राम्रो कुरा हो नि त। अदालतले त झन् बुद्धि पुऱ्यायो, किनभनेदेखि त्यतिखेर हतारमा गर्नु परेको थियो, निर्वाचन आयोगलाई पनि हामीले साथ दियौँ है। अब तर निर्वाचन आयोगले गरेका निर्णयहरूलाई प्रायः जसो अदालतले साथ दिने चलन छ पहिलेदेखि नै। त्यसो भए पनि त्यसलाई त्यो परम्परालाई कायम गऱ्यौँ। तर साँच्चीकै कतै किनभनेदेखि अहिलेसम्म त तपाईँले यसो विचार गर्नु न, साधारण सभा के अरे नियमित महाधिवेशन त गराइसक्नु पर्थ्यो नि यो विशेष महाधिवेशन गराएन, तर गराएन।
हो
अनि त्यसो भए त त्यहाँ कैफियत देखियो नि त, गगन थापाले नियमित महाधिवेशन अस्ति नै गराइदिएको, यो पुनरावृत्ति हुँदै हुँदैन थियो नि, अब जित्यौँ भन्ने लाग्यो। तर नियमित महाधिवेशन तोकेको समयमा यिनले नगरेकाले अब यिनीहरूले पार्टी कब्जा गर्न खोजेको जस्तो देखियो। अरू त कता जाने कता जाने भनेपछि अहिले अदालतले के गर्यो कि पुरानो डकुमेन्ट फेरि एकपल्ट हेरौँ नि त राम्रोसँग, किनभने त्यतिखेर हतारमा भएको थियो, अब हामी हतारमा होइन बिस्तारै राम्रोसँग केलाएर हेरौँ भनेर उसले पुनरावलोकन गर्नलाई उसले दियो। यो दिइसकेपछि अब के भयो भनेदेखि विपक्षी भन्नु न, अब संस्थापन त अलिक गगनलाई भनिन्छ, तर देउबा ग्रुपका मान्छेहरू अथवा इतर मान्छेहरूले जुन भेला राख्न खोजे त्यो भेला चाहिँ के को लागि त भन्दाखेरि अदालतलाई प्रेसर दिन हो।
हो देउवा इतर हो।
फेरि हेर हाम्रो पनि छ यति मान्छे, त्यो पुरानो सबै हाम्रो यहाँ छ, त्यसै गरी तिमीहरूले हाम्रो पक्षमा निर्णय गर्नुपर्छ भनेर हाम्रो यो प्रमाण छ भने प्रमाणको बहस गराउनलाई सञ्चार माध्यममा पुरा त्यो पक्षको कुरालाई अगाडि बढाएर न्यायाधीशहरूलाई पनि ए हो त रहेछ नि, हो त रहेछ नि त, यो त पश्चिमा डिजाइनमा गगन थापालाई के अरे भन्नु न अमेरिकन डिजाइनमा गगन थापालाई यो पार्टी चाहिँ दिन लाउने, नत्रमा फेरि यसले त्यो हाम्रो जेनजी आन्दोलनलाई यो पुरानोले सपोर्ट गर्दैनन् भनेर जेनजी आन्दोलनको अर्ध सपोर्टर, फुल सपोर्टर देखिँदैन बाहिर ऊ चाहिँ, तर अर्ध सपोर्टर हुन् क्या त्यो गगन थापा चाहिँ भित्रभित्र जेनजी आन्दोलन।
ए जेनजी आन्दोलनको
अनि त्यो अर्ध सपोर्ट मात्रै गर्न सक्छ,
अर्ध भूमिगत भने जस्तो अर्ध सपोर्टर
अर्ध सपोर्ट उसले किन अर्ध सपोर्ट किन उसले म पुरा गरेँ भने मलाई नै काङ्ग्रेसले गर्छन्, म आधा मात्रै गर्छु भन्ने खालको उसले चाहिँ त्यति नै स्वीकार गरेर त्यो जहाँ जति सक्छ त्यति गर भनेर दबाब दियो उसलाई, उसले आधा सपोर्ट गरे। त्यसो भएपछि उसले आधा सपोर्ट गर्ने उनलाई चाहिँ ल्याउनुपर्छ माहौल त। अहिले पनि हेर्नुभयो भने यो सरकारको सपोर्टमै बोलिरहेको हुन्छ नि त गगन थापा, त्यो आधा सपोर्ट भएकोले अब बिस्तारै गएर कुन दिन त्यो रास्वपा फुट्यो भने एउटा ग्रुपसँग के अरे गगन थापालाई मिलाइदिने बेर लाउँदैन, यदि यो फेरि शेरबहादुर देउवाको ग्रुपमा यो काङ्ग्रेस पार्टी गयो भने भविष्यमा हेर्नुहोस् है, त्यो पनि हुन सम्भावना छ तपाईँले देखेको।
हो, सपोर्टमै छन् उनी।
त्यो भएर के देखिन्छ भनेदेखि यो
यस आधिकारिक रूपमा शेरबहादुर देउवाले कङ्ग्रेस पाए भने सभापति गगन थापाको टिम रास्वपासँग मिल्न सक्छ।
हो रास्वपाको कुनै टुक्रासँग मिल्न सक्छ त्यो फुट्यो भने है, त्यसो मिल्ने फुटाउने मिलाउने त्यो गर्छ नि, अमेरिकाले खर्च गरिहाल्छ पैसो, तिनीहरूलाई पैसा भएपछि जहाँ जता पनि मिल्न गइहाल्ने, त्यो चाहिँ तबला जसले बजायो भने बजाउनु मिल्छ भने त तबला हो क्या यिनीहरू त, के अरे ढोल भन्छ नि त्यस्तो हो। अब त्यसो भए तपाईँले अर्को कुरा बताउँछु क्या, कहिले भारतले बजाउँछ, कहिले अमेरिकाले बजाउँछ, कहिले युरोपियन युनियन बजाउँछ, ढोलक नै हो यिनीहरू होइन, त्यो नेताहरू त केहीलाई चिनले पनि बजाइरहेको हुन्छन् होइन।
हो, कहिलेकाहीँ चिनले पनि बजाउला।
त्यसो भएपछि त्यो स्थिति छ। अब तर तपाईँले एउटा कुरा चाहिँ के भन्नुहोस् भने तपाईँले तर 26 गतेको 28 गते आए काङ्ग्रेसले भनेर होइन,
ए कसले भनेर? कङ्ग्रेस नेताले भनेर होइन? के उनले ग्रह दशा हेरे सुत के के छ नि अहिले बृहस्पति अस्त
होइन होइन त्यो पनि होइन। तपाईँले फिल्महरूमा के देख्नुहुन्छ भने नि, कुनै नेक मान्छे, कुनै राम्रो मान्छेलाई कुनै कार्यक्रममा अब जस्तै बिपीले राष्ट्रिय मेलमिलापको नीति लिएर राजा र मेरो घाँटी जोडेको छ भने नेपाल आएका थिए, त्यस्तै गरी तर त्यतिखेर आउने बित्तिकै बिपीलाई पनि पक्रेर थुनिएको थियो।
नेपाल फर्क्यो। हो हो
यिनले पनि अब राजा नेपालमा 2047 सालको संविधान बिउताउने गरी आउँछु भनिदियो भने त्यो राजा भन्नै परेन, उनले हिन्दू धर्म भन्नै पर्दैन। अब यो संविधान असफल भयो, किन भारतले त्यो संविधानलाई असफल बनाउन खोजिरहेकै छ। यो संविधान असफल भयो किन संविधानमा जुक्तिहरू निकाल्न थाले राष्ट्रपतिहरूले। त्यसैले 2047 सालकै संविधान बिउताउने गरी म आएको भन्ने खालको कुरा गऱ्यो भने त्यसले राष्ट्रिय मेलमिलापको नीतिले बिपी आएको जस्तै एउटा सन्देश दिन्छ क्या, हेर्नुहोस् है। तर अब के छ भने ठ्याक्क 29 गते उनीहरूको कार्यक्रम छ राष्ट्रिय बेला, होइन त?
हो,
अब राष्ट्रिय अनि सरकारले पनि के भन्छ, आँखा चिम्लिने कति त भन्दा धेरै होइन, 24 घन्टा पहिले फिल्महरू भन्छ क्या, अलिकति 24 घन्टा चाहिँ तँलाई म छोडिदिन्छु त्यसो गर, त्यसपछि तँलाई फेरि पक्रेर थुन्छु नि भन्छ नि सरकारले, कहिलेकाहीँ दिन्छ नि त पुलिसले प्रशासनले।
फिल्ममा हो।
भनेपछि यहाँ मलाई के लाग्छ भने नेपाली सेनाले अथवा नेपालको सुरक्षा निकायले अथवा बालेन्द्र शाह सरकारले 24 घन्टा त छोडिदिउँ न, किनभने त्यो पार्टीभित्र झगडा त हामीलाई फाइदा हुन्छ, काङ्ग्रेसभित्रको झगडामा त हामीलाई फाइदा हुन्छ। त्यसो भएपछि काङ्ग्रेसभित्र झगडा होस्, यसको लागि शेरबहादुर देउपा आउने बित्तिकै पक्रेर थुन्ने होइन, 24 घन्टा छोडिदिउँ। किन अगाडि आएको तपाईँले भनेपछि 24 गते आएको भए अथवा 26 गते आएको भए के हुन्थ्यो भने धेरै टाइम बाँकी रहन्थ्यो नि त, अनि कुनै घरमा गएर पक्रेर ल्याइदिनु सक्थ्यो, किन मुद्दा त छ। तर 28 गते दिउँसो आउने, त्यो दिउँसो पनि आउँदा आउँदै 12:30 बजे भनेपछि 12:30 बजे होइन, आउँदा आउँदै 2-3 बज्ला, त्यो निक्लिँदा निक्लिँदै अनि ट्याक्कसँगले त्यो दिन रेस्ट गर्न दिने, बिरामी मान्छे हुन्।
हो
अनि भोलिपल्ट आमसभामा जान्दैन, किनभने भोलिपल्ट आमसभामा एक दिन अगाडि पक्रियो भने त्यो आमसभामा आउने मान्छेहरूले त्यहाँ विद्रोह गर्छन्, आन्दोलन गर्छन्, अनि त्यो आन्दोलनलाई फेरि थेग्न सकिँदैन।
हो।
त्यसो भएपछि त्यो आन्दोलनलाई नहुन दिनको लागि 24 घन्टा आँखा चिम्लेर बस्दिने नि, 28 गते 2-3 बजीतिर आइपुग्छन्, घरमा गएर रेस्ट गर्छन् अथवा त्यहाँ मान्छेहरू भेटघाट गर्छन्, 29 गते आमसभामा जान्छन्, बोल्छन्, अनि त्यहाँको माहौलहरू राजनीतिक शक्ति हो कस्तो छ, माहौल धेरै भएर 40-50 हजार मान्छे आएर मास गरेर काम कार्यक्रम गर्न सफल भयो भने हैट नसक्ने रहेछ भने सरकार पनि ब्याक हुन्छ, उसलाई पक्रिँदैन, किन जनताको अगाडि त बाबाको त गएर कि त्यो 40-50 हजार मान्छेले यहाँ त एक हप्ता बस्थ्यो भने त जुन पक्रियो भने केही भएन। अनि त्यसो भएपछि त्यो सिक्वेन्स मिलायो क्या त, अलिक ढिलो ढिलो आएको भनेको 24 घन्टासम्म सरकारले केही गर्दैन, सफल हुन्छ। त्यस पछाडि त्यो मैले के भने यो अन्तिम भाषण हो भन्दै थिएँ नि उसले, के एकपल्ट भनेको थियो कि शेरबहादुर देउपाको यो काङ्ग्रेस भएर भाषण गर्ने अन्तिम हो भनेको थियो नि कसले, त्यो गगन थापाले एकपल्ट भनेको थियो क्या। अब त्यहाँ पार्टी सभापतिको हैसियतले भाषण गर्छन्
ए 29 गते कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको हैसियतले 29 गते शेरबहादुर देउवाले भाषण गर्छन् भेलामा।
29 गते भाषण गर्छन् बेलामा। अनि त्यति भइसकेपछि त्यो गर्नको लागि पनि अलिक ढिलो आयो, किन सरकारलाई पनि धेरै फेरि मान्छेले पक्रिदिए त्यही
ए पक्राउ गर्न सक्ने सम्भावना छ सरकारले देउवालाई,
त्यही त सरकारको रणनीति हुन्छ कि कहिले पक्रिने भनेर होइन त।
तर ढिलो चाँडो पक्राउ चाहिँ पर्छन् शेरबहादुर देउवा।
त्यही त पक्राउ पुर्जी जारी गर्नु पऱ्यो, पुलिसले फेरि त्यो उता लानु पऱ्यो, अनि फेरि पक्राउ पुर्जी डडेलधुरा पठाउनु पऱ्यो, किन डडेलधुरा ठेगाना छ होला। एकपल्ट त्यो उसलाई पक्राउ पुर्जी जारी भएको थियो नि अग्नि सापकोटालाई, अग्नि सापकोटा भन्ने मान्छे भेटिएन भनेर बाट आउँथ्यो कि त्यो कुन जिल्ला थियो नि उनको, सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक जिल्लाको यो गाउँपालिकाको अथवा यो नगरपालिकाको यो वडामा बस्ने यो नाउँ गरेको मान्छे यहाँ भेटिएन भनेर पठाउँदै यहाँ त सभामुख भएर बसिरहेको थियो कि।
हो,
अनि कपिल सर, त्यो त कपिल श्रेष्ठ भन्ने सर थियो, मानव आएको ऊ पनि हुनुभएको थियो।
अब उहाँ त भेटिएन।
उहाँले चाहिँ त्यहाँ यहाँको एसपीलाई गएर भन्नुभयो अरे क्या, तपाईँलाई यो नाउँ गरेको मान्छे यहीँ छन्, सभामुख छन्, हिँड्नु म देखाइ चिनाइदिन्छु भनेर पनि व्यङ्ग्य गरेर भन्नुभयो अरे क्या गएर। तर उनीहरूले हाँसेर उडाए, होइन यो त प्रक्रिया हुन्छ हाम्रो सर, त्यो प्रक्रिया उनीहरूले उताको जिल्लाको भएकोले उताले गर्ने, किन आदेश बिना हामीले हाम्रो जिल्लाको केस होइन, त्यो केस त उताको जिल्लाको, ऊ जिल्लाले पक्रेर ल्याउनु पऱ्यो है। अब त्यो जिल्लाको अब तपाईँले यहाँ त्यसै कि अर्को एउटा घटना छ हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु के हुँदो रहेछ भनेदेखि नि, आदेश आउने उसले पक्रेर लानुपर्ने त्यस्तो हुन्छ नि प्रक्रिया हुन्छ। आदेश नभएर 24 गते पुलिसहरूले बरु वर्दी खोलेर दिए, तर गोली हानेनन् नि, आदेश थिएन हान्ने, के गर्ने होइन, त्यो छ नि त आदेश।
हो,
यो के अरे प्रहरीमा
त्यो त बिहानै सेटमा आएको थियो 24मा गोली नचलाउनु भनेर।
त्यही त प्रहरी सेना यिनीहरूको के हो भनेदेखि आदेशमा चल्ने कुरा हो। त्यसले गर्दाखेरि तल्लो तहको सेना प्रहरीले गरेन भनेर आरोप लगाउनु पाइँदैन, उनीहरू बिचराहरू त आदेश आएको छैन गर्दैन। आदेश दिए पनि नगऱ्यो भने अनि कुरा आउँछ के, आदेश दिएको छैन अनि गरेर करार हुन्छ। त्यसै गरेर तपाईँले त्यो आदेश आउनु पर्यो। मलाई लाग्छ आदेश आए पनि एकपल्ट तपाईँलाई थाहा छ, माधव कुमार नेपाल जुलुसमा गएको थियो, पुलिसले पक्रिन खोज्यो, त्यो युवा सङ्घको मान्छेले यति ब्यारिकेड बनायो कि पुलिसलाई त्यो भित्र छिर्नै दिएन, त्यसको रोडमै पुलिस छिर्नै सकेन, त्यति गरेर उसलाई सुरक्षित लिएर पक्रिनै सकेन।
यो त के हो भने राजनीतिक शक्तिको प्रयोग गर्ने हुन्छ नि त। त्यसैले कहिलेकाहीँ सुरक्षा निकाय पनि राजनीतिक शक्तिको, सरकार पनि राजनीतिक शक्तिको अगाडि झुक्छ। त्यस्तै कुनै कुराहरू यहाँ होला अथवा केही अरू कुनै प्रबन्धहरू होला जसले गर्दाखेरि अब शेरबहादुर देउपालाई थुन्नु भनेको त्यो तपाईँले अस्ति दुर्गा प्रसादलाई थुन्दाखेरि तुरुन्तै छोडे जस्तै उनलाई पनि त्यो अदालत लगेर भोलिपल्टै छोड्नुपर्ने स्थिति चाहिँ फेरि आउँछ। किनभने मास यति हुन्छ, त्यो मासलाई थेग्न सक्दैन।
अहिले राज संस्थाको विषयमा पनि जुन हिसाबले हस्ताक्षर अभियानदेखि विभिन्न अभियानहरू चलिरहेछ, त्यसको औचित्य कति हुन्छ भन्ने प्रश्न पनि उठ्ला। अब तराईमा त एक किसिमले मधेसमा त हिन्दू राष्ट्रको विषयमा गृहमन्त्री पनि गएर त्यहाँ मागपत्र बुझेको कुराहरू पनि छ। कति सम्भव देख्नुहुन्छ राज संस्था सनातन हिन्दू राष्ट्र पुनर्स्थापना हुन सक्ने?
दुईवटा केमिस्ट्री नै मिलेन। हिन्दू राष्ट्र भन्ने बित्तिकै राज संस्था विहीन हुन्छ क्या, हिन्दू अधिराज्य भनेकै छैन। अहिले मैले सिकाउनु मिल्दैन,
ए मधेसमा जुन हिसाबले हिन्दू राष्ट्र भनेका छन् त्यसमा राजा अटाउँदैनन्।
अझ अटाउँदैन तपाईँ अरू होइन। त्यो अहिले माइतीघर मण्डलामा एउटा पार्टीको अध्यक्ष हिन्दू राष्ट्रलाई आन्दोलन गरिरहनु बसिरहनु छ है,
हो हो।
देवानगञ्जको छानबिन पनि गर्न भनेर हिन्दू राष्ट्र चाहियो भनेर बसिरहनु छ नि, पार्टीको अध्यक्ष हो नि त। उहाँलाई गएर तपाईँ सोध्नुहोस् न, तपाईँले हिन्दू राष्ट्र भनेको राजासहितको हो कि होइन भनेर, उहाँले होइन भनिदिनुहुन्छ। सोध्नुहोस्, सोध्नु भएको छ त ती गएर अहिले गएर सोध्नुहोस् न त्यहाँनिर। त्यसले गर्दा अब एउटा मान्छेले एउटा परिभाषा लाउँछ, अर्को मान्छेले अर्को परिभाषा लाउँछ। हिजो अस्ति भर्खर हिमाल पत्रिकाको त्यहीजना उसले एउटा हाल्नुभएको छ स्टोरी, हिन्दू राष्ट्र कसले माग्यो भनेर। त्यो स्टोरी हेर्ने हो भने हिन्दू राष्ट्र माग्ने भारत हो नेपालमा, किन्तु उनको स्टोरीले त्यो देखाउँछ क्या। किन उसले त्यो
ए नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना भारतको छ।
अहिलेदेखि होइन, उसले सुन तपाईँले कता भन्नुहुन्छ नि, भारतले तपाईँलाई हिन्दू सम्राट घोषणा, पहिले त्रिभुवनलाई हिन्दू सम्राट भन्दैन थियो, महेन्द्रदेखि हिन्दू सम्राट भन्न थालेको, त्यो पनि भारतले गरेको। भारतको एउटा राजदूत आएर राजा महेन्द्रको खुट्टा पखालेर पानी खाएर कचरो सुनको थालमा फेरि लिएर आएर, सुनको थाल सुनको कचरो लिएर आएको थियो, दिएको त्यहाँ छोडेको। अनि तपाईँ आजदेखि हिन्दू सम्राट मान्छौँ हामी भनेर। तर त्यसको सुरुवात चाहिँ के थियो भने हिन्दू सम्राट मान्ने अनि भरे पुरा भारतवर्षको हिन्दू सम्राट उहाँलाई बनाइदिने अनि भारत र नेपाल एक बनाउने भन्ने रहेछ। अनि उहाँ त झसङ्ग हुनुभयो। अनि राजा महेन्द्रले त मानेन, जसले गर्दा राजा महेन्द्रले आफ्नै किसिमको व्यवहारहरू गर्नु तपाईँ देखिहाल्नु, राष्ट्रवादी भन्ने हामी कुरा गर्छौँ, सानै भए पनि नेपाल रहोस् भन्ने खालको भावना भयो। तर के छ, दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले भने, अशोक मेहताले अब नै अब यो तीन ढुङ्गा बिचको तरुल हो गया भने होइन त, भनेपछि अमेरिका पनि हो भने। अस्ति अमेरिकाको एउटा अलिक माथिल्लो लेभलको मान्छे आउनुभएको थियो, उहाँले चाहिँ पाटन स्क्वायरतिर हो कि पाटनतिर हो कि भक्तपुरतिर कुनै ठाउँमा एउटा कार्यक्रममा उहाँले बोलिदिनु भएको छ, नेपाल त यसो हेर्दा मेरो स्टडीमा त दुई ढुङ्गा बिचको टमाटर हो भनिदिनु भयो, टोमेटो हो भनेर, टमाटर हो भनिदिनु भयो। टमाटर त तरुल भयो त यता उता त टमाटर त थिलिपिथिली हुन्छ नि त, धेरै दिन टिक्छ, तरुल त धेरै दिन टिक्छ। भनेपछि अब यो टमाटर भइसक्यो भनेपछि टमाटर भन्ने शब्दले डेन्जर भयो। भनेपछि अमेरिकाले त्यसरी हेरिसकेको रहेछ, टमाटर हुन नदिनको लागि उसले यहाँनिर केही प्रयासहरू गर्दैछ भने त हाम्रो लागि राम्रो हो
अनि यो फ्री तिब्बतको या तिब्बत स्टडी भनेर एउटा कार्यक्रम गर्ने भन्ने किसिमको जुन सरकारले अनुमति दिएको, फेरि बिचमा प्रधानमन्त्री कार्यालयले, मुख्य सचिवले, परराष्ट्र मन्त्रीको पहलमा फेरि रोकियो भन्ने कुरा आयो। यो तिब्बती मुभमेन्टहरू चाहिँ बढ्दै गएको नेपालमा, यो खास सरकारले किन रोक्यो, चिनिया चासो भन्ने कुरा छ।
होइन। अनि तिब्बत एउटा त तपाईँले हेर्नुभयो भने सुशीला कार्कीलाई तिब्बतको दलाई लामाले शुभकामना दिनुभएको थियो।
हो हो
दलाई लामाले मात्रै होइन, तिब्बतको सरकार भनेर बाहिर बसेकाहरूले बनाएको सरकारको प्रमुखले पनि प्रधानले पनि दिएको थिए।
हो, प्रधानमन्त्री भनेकाले पनि
त्यतिखेर चुप लागेर बस्यो चिन। हामीले के गर्नु छ, हाम्रो छिमेकी जस्तै तपाईँ म छिमेकी घर जो छ, छिमेकीलाई डिस्टर्ब हुने गरी हामीले कुनै गतिविधि गर्नु हुँदैन। छिमेकीको मूल सिद्धान्तलाई हामीले विचार गर्नुपर्छ। त्यसले गर्दा छिमेकीसँग हाम्रो एग्रिमेन्ट के छ भने हामी तिब्बती गतिविधि यहाँ गर्न दिँदैनौँ भनेको छौँ होइन, अथवा दलाई लामा तिब्बती भन्दा पनि दलाई लामा गतिविधि गर्न दिँदैनौँ भने हो।
हो दिँदैन। हामी एक चिन नीतिमा छौँ भनिरहेछौँ।
तर तिब्बतको कुरा, तिब्बत र नेपालको पुरानो सम्बन्धको बारेमा हामीले क्याम्पसमा पढाउँछ त, पढाउनु चाहिँ कोर्समा राख्न दिने अनि गोष्ठी गर्न नदिने हुन्छ?
कस्तो कुरा गरेको। त्यहाँ दलाई लामाको नाउँ नराखेर तिब्बत र नेपाल बिचको सम्बन्ध भनेर राख्दा भइहाल्यो, दलाई लामाको नाउँ किन त्यहाँ राख्नु पर्यो? तर हामीले त पढाउँदाखेरि दलाई लामासँग नेपालको सम्बन्ध, दलाई लामा कसरी त्यहाँबाट निक्लेर हिँडे, किन हिँडे तिब्बतबाट, अहिले कहाँ छन्, सबै पढाउनुपर्छ हामीले क्याम्पसमा पढाउँदाखेरि।
ए अहिले पनि पढाइ हुन्छ नेपालको क्याम्पसहरूमा?
पढाइ मैले पढाउँछु नि कुटनीतिक इतिहास पढाउँदाखेरि त। म अहिले त्यहीँ तपाईँसँग बसमा अगाडि म त्यो नेपालको डिप्लोमेटिक हिस्ट्री भन्ने किताब लेख्दैछु क्या।
ए हजुर,
अनि त्यसमा चाहिँ हाम्रो रिलेसन तिब्बतसँगको अथवा चाइनासँगको, पछिल्लो चरणमा चाइनासँगको, त्यस पछाडि भारतसँगको, त्यस पछाडि अमेरिकासँगको, युएसएसआरसँगको होइन, अथवा अहिलेको रुससँगको, त्यस पछाडि आएर केही के ब्रिटेनसँगको, यो चाहिँ हाम्रो कोर्समै छ। हुन त हामीले युरोपियन युनियनसँगको सम्बन्ध पनि गर्नु पर्ला, अथवा अफ्रिका मुलुकहरूसँग, मुस्लिम मुलुकहरूसँग, राज्यहरूसँग पनि कस्तो सम्बन्ध, त्यो पनि गर्न पाए बृहत हो। तर हाम्रो कोर्समा अलिकति त्यो कम छ, जति छ त्यतिको कुरा मैले किताबले पाठ्यक्रममा आधार गरेर पुस्तक लेख्दैछु, हेर्नुहोस् है। अब यो भइसकेपछि के देखिन्छ भने दलाई लामालाई त्यत्रो हाउगुजी बनाउनु आवश्यक छैन हामी नेपालीहरूले। हिजो अस्ति एकजना मलाई के भन्नु भने त कुन दिन दलाई लामा आफै आत्मसमर्पण गरेर गइदिन्छन्, अनि तपाईँ हामी हेरेको हेरे हुन्छ बेकार। त्यही भएर हामी चाहिँ यसलाई यसो गलत गरेर उसो गलत गरेर बखाइ गरेर हिँड्नु हुँदैन है। सिभिलाइजेसनलाई हेर्नुहोस् है तपाईँले, सिजिपिङले जुन मान्छेको सिभिलाइजेसन छ नि, मान्छेको पुरानो संस्कृति रीतिरिवाजहरूको संरक्षण गर्ने अभियानमा विश्व अभियान गरिरहेछन् उसले। म एकजना तपाईँले त लाहनुराम चौधरी भनेर चिन्नुहुन्थ्यो होइन, उहाँले एउटा कार्यक्रम राख्नुभएको थियो नि त, एउटा कार्यपत्र लेख्नु भएको थियो, त्यो अमेरिकन एकजना प्रोफेसरको हो, त्यो कार्यपत्र थियो।
हो चिन्छु म।
त्यसको बारेमा बहस गर्दा मलाई त्यो कार्यपत्र टिप्पणी गर्न भन्नुभएको थियो। यसो हेरेँ, उसले के छ भने पूर्वीय सभ्यता चाइनाको एउटा युनिभर्सिटीको प्रोफेसरले के भन्दैछ भनेदेखि पूर्वीय सभ्यतालाई पश्चिमी सभ्यताले सङ्क्रमण कालमा पुर्याइसक्यो,
ए पश्चिमा संस्कृतिले पूर्वीय सभ्यतालाई सङ्क्रमणकालमा अर्थात् थिचोमिचो गरिरहेछ।
सङ्क्रमण पुर्याइसकेको छ, थिचोमिचो गरिरहेको छ। यसलाई त्यो थिचोमिचोबाट मुक्ति हुनको लागि तपाईँहरूले यो सभ्यतालाई बचाउनको लागि केही गर्नुपर्छ है भन्ने एङ्गलबाट त्यहाँ कुरा। त्यो चाहिँ भनेको नेपालमा मात्रै होइन, त्यो पूर्वीय सभ्यता त हामीले के छ, भारतवर्षमा पनि छ, अरू पूर्व देशहरूमा पनि छ। भनेपछि के थियो भने यो पूर्वी सभ्यताहरूलाई अवलम्बन गर्ने, पूर्वीय सभ्यता हाम्रो हो भनेर हामी शानले बोल्ने, हाम्रो इतिहास यो छ भन्नेहरूलाई के भन्छौ तिमीहरू, तिमीहरूको गइसक्यो भनेर उसले झकझकाइदियो। तिमीहरूलाई त बर्बाद गरिसक्यो, झकझकाइदियो। उसले झकझकाएको केही महिना पछाडि गएर, केही वर्ष पछाडि गएर त्यहाँको सिजिपिङले त त्यहाँको नीति नै ल्यायो, चाइनिज नीतिमै आयो, पोलिसीमै आयो कि त्यो पुरानो सभ्यताहरूलाई, संस्कृतिहरूलाई जोगाउनको लागि उसले फन्डिङ गर्छ, अब संरक्षण गर्छ। भनेपछि अब के भयो त? यसले के गर्यो थाहा छ? यसले के गर्यो भनेदेखि जुन पूर्वतिरको, जुन पूर्वीय सभ्यता भएका मान्छेहरू चीन विरोधी छन् नि, उसलाई कुरी कुरी लाग्ने हो क्या। अब हेर, हामी चाहिँ चिनको विरुद्धमा कुरा गर्छौँ, चीन चाहिँ हाम्रै संरक्षणलाई कुरा गरिरहेछ। बाध्य भएर हामीले के गर्नु पर्यो भने ल चिनको यो नीतिलाई हामी पनि समर्थन गर्छौँ भन्नु पऱ्यो नि त। त्यो नीति, सभ्यताको संरक्षण गर्ने नीतिलाई चाहिँ हामी पनि संरक्षण गर्छौँ भन्नु पऱ्यो। अमेरिकालाई पनि भन्नु पऱ्यो, तिमीहरूले पनि अब हाम्रो संस्कृति रीतिरिवाज परम्परा पुरानो जुन छ त्यो सभ्यतालाई संरक्षण गर्नलाई तिमीले पनि बजेट फन्डिङ गर। युरोपियन युनियनलाई पनि भन्नु पऱ्यो, ठिकै छ तिमीहरूको पश्चिमी सभ्यता पनि छ आफ्नो, तर हाम्रो पूर्वीय सभ्यतालाई संरक्षण गर्ने तिमीहरूको के छ बजेट चाहियो? चाइना त तयार भइसक्यो, तिमीहरू के गर्दैछौ भनेर हामीले अन्तर्राष्ट्रिय बहसमा ल्याउनु पर्यो। बालेन्द्रजीले, मैले एक्लै बोलेर हुँदैन, यो चाहिँ बालेन्द्रजीलाई के अनुरोध छ भने प्रधानमन्त्रीलाई अथवा यो सरकारलाई अथवा परराष्ट्र मन्त्रीको छ, चाइनिजले पूर्वीय सभ्यता संरक्षणको लागि एउटा प्याकेज ल्याइसक्यो।
हो।
अमेरिका, युरोपियन युनियन के हेरेर बसिरहेछ? यसको जवाब चाहियो भनेर त पाइयो नि त उनीहरूले। त्यसो भए हामी के भन्छ भने हाम्रो हर्क साम्पाङले भनेको छ प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरा त त्यो सभ्यता र जोगाउने कुराले त जोइन्ट लिङ्क हुन्छ नि त।
अब नेपालले पनि या प्रधानमन्त्रीले पनि संस्कृति हो
अब त्यहाँ चाइनाले सभ्यता जोगाउनै पर्छ भन्ने कुरामा हर्क साम्पाङले के गर्छ, पोखरामा भाषण गर्दाखेरि यहाँ गुरुङहरूको आफ्नो संस्कृति छ, अब उता खोटाङतिर राईहरूको छ, उता पूर्वतिर, भनेपछि राईहरूको आफ्नै संस्कृति अनुसारको प्रकृति संस्कृति प्रविधिको कुरा गर्नुहोस्, गुरुङहरूको आफ्नै संस्कृति अनुसारको संस्कृति कुरा गर्छ, होइन?
हो हो
यो जहाँ जे छ त्यही प्रदीपले पनि ठ्याक्कै भनेको कुरा मिल्छ। प्रदीपले नेपालमा एकै किसिमको समाजवाद लागू गरेर हुँदैन, यहाँ सुदूरपश्चिमको आफ्नै किसिमको समाजवाद छ, जुन टेस्ट गरेर अस्ति हेरिहाल्यो दुर्गा के अरे हर्क साम्पाङले पुल बनाइदिएर, होइन?
हो
शेर्पा हिमाली क्षेत्रमा आफ्नै किसिमको संस्कृति सम्पर्क छ, त्यहाँ अर्कै हुनुपर्छ। काठमाडौँ भ्यालीमा सहरीकरण छ, यहाँ अर्कै किसिमको समाजवाद लागू हुनुपर्छ। मधेसमा अर्कै किसिमको समाजवाद लागू हुनुपर्छ, होइन? अब त्यसो भएपछि पहाडमा अर्को ठाउँ अनुसारको गाउँपालिका नगरपालिका छ नि, तिनीहरूले आफ्नो परिवेश अनुसारको त्यहाँको परिवेशको समाजवाद लागू गर्यो भने समाजवाद भन्ने बित्तिकै समग्र समाजको हित हुने काम न हो।
हो
समग्र समाजको हित हुने काम त्यहाँको गऱ्यो भने हर्क साम्पाङले के समग्र समाजको हित हुनको लागि नै त्यहाँनिर झुलुङ पुल बनाए, त्यहाँ ज्येष्ठ नागरिक पार्क बनाए अथवा कोका खोलाको पानी लिएर आए भने समग्र समाजको हित हुने गरी उनको पनि समाजवादकै एउटा टुल्स त हो। तर त्यसलाई उसले के भन्यो भने यो हर्कवाद भन्ने, किनभने प्रकृति संस्कृति र प्रविधिबिना जीवन चल्छ।
प्रविधि
अब यसैको मौसम आयो क्या। अब चाहिँ नेपालमा तपाईँलाई मैले किताब अहिले म दिउँला तपाईँलाई म एउटा किताब, मैले नेपाली समाजवाद भनेर 2080 सालमा लेखेको थिएँ। त्यो किताबमा नेपाली समाजवादको विशेषताहरू हो भने अन्तिममा 30वटा पोइन्ट छ, त्यसमध्ये एउटा पोइन्ट हर्क साम्पाङको श्रमदान गरेर जुन हर्कवाद छ नि, हर्कवादै लेखेको छ क्या त्यसमा, हर्कवादलाई पनि यो नेपाली समाजवादले अवलम्बन गर्नुपर्छ भनेर मैले लेखेको रहेछु।
हो
हेर्नुहोस्, लेखेको छु, त्यतिखेर लेखेको 80 सालमै। मान्छेले कहिले हर्कवाद लेखेको यताउता भन्छन् मान्छेले। अहिले मैले त 80 सालमै नेपाली समाजवादको विशेषताहरू लेख्दाखेरि हर्क साम्पाङको श्रमदान गर्ने जुन अभियान छ त्यसलाई पनि हर्कवादको रूपमा अनुसरण गरेर यो नेपाली समाजवादलाई लानुपर्छ भनेर लेखेको छु। तपाईँलाई म आज किताब दिन्छु, त्यो किताब तपाईँले त्यो लाइन हालिदिन सक्नुहुन्छ त्यहाँनिर।
हो।
हेर्नुहोस् है, त्यो लेखेको 80 सालमै लेखेको भनेर किताबै दिन्छु मैले तपाईँलाई, अहिले जानुभन्दा अगाडि तपाईँलाई दिउँला। अब त्यसो भइसकेपछि के छ भनेदेखि हिजो मैले त्यो कुरा चाहिँ मैले लगेर एउटा त्यो के थियो भनेदेखि लेफ्टिस्टहरू पनि राइटिस्टहरू पनि असफल भयो नेपालमा भने अब सेन्ट्रिस्टहरूको मध्येमा अब युग छ।
अब योग छ।
अब त्यसको लागि चाहिँ त्यहाँ बहस भएकोले मैले भने ओहो यो त मैले लेखेको नेपाली समाजवाद अथवा हर्क साम्पाङले भनेको हर्कवादसँग धेरै कुरा मिल्ने रहेछ भनेर दुइटै किताब लगेर मैले उहाँहरूलाई दिएँ। हेर्नुहोस् है, 80 सालमा मैले लेखेको थिएँ हर्कवादको कुरा, तर 83 सालमा आएर मैले फेरि त्यो हर्कवाद भन्ने पुस्तकै लेखेँ। दुइटै पुस्तकहरू त्यहाँको बौद्धिक वर्गहरूलाई मैले आउनुभएको छ, धेरै व्यक्तित्वहरू क्रिम मान्छेहरू आउनुभएको छ, उहाँहरूलाई मैले दिएँ। हेर्नुहोस् है, यो कुराले गर्दा के देखेको छ भने अब मान्छेले नचिनेको मात्रै हुन्। हर्क साम्पाङलाई हर्क साम्पाङ भन्छन् मलाई पछि चिन्छन् मान्छेले भनेर, तर हामीले चाहिँ पहिले चिनिसक्यौँ।
हो,
तर अब चिन्नेले बिस्तारै जातीय कुरा गर्ने, यता गर्ने उता गर्ने, अब विदेशीको दलाल बन्नेहरूले अलिक पछि चिन्छन् होइन, जुन जुन समस्या पर्छन् नि अनि त्यो पछि चिन्छन्। त्यसो भएपछि के हुन्छ भनेदेखि अब यो समग्र हेर्दाखेरि मैले अहिले देख्छु, धन्यवाद दिन्छु म सिजिपिङलाई पनि, किनभने उहाँले त्यो गर्नुभएको छ। विश्वको जुन आफ्नो सभ्यता छ, त्यो सभ्यतालाई संरक्षण गर्न उहाँले एउटा अभियान चलाउन खोज्दै हुनुहुन्छ, गर्नु सुरु गर्नुभएको छ। यो सुनेर खुसी लाग्यो, किनभने हामी मानवले आफ्नो सभ्यताको लिक छोड्यो भने त्यो मानव रोबोट हुन्छ क्या, मानव हुँदैन। मानवीय एउटा सभ्यता छ नि, मानव र मानिस, मानवता भने मानिस र मानवमा के फरक छ भने मैले कहिलेकाहीँ जिस्काएर हाम्रो साथीले कुरा गर्नुहुन्छ क्या।
मानवता।
मानिस भनेको चाहिँ लुच्चा फटा अथवा चोरी गर्ने, डकैती गर्ने, ढाँट्ने, कोही नेताहरू हुन्छ नि ढाँट्छन् नि, ती सबै कमिसन खाने, घुस खाने, यी सबै मानिस हुन्। तर मान्छेले जे गर्नु हुँदैन भनेको छ त्यो नगर्नेहरू चाहिँ मानव हुन्। जस्तै चोरी गर्नुहुन्छ हुँदैन, अनि चोरी जसले गर्दैन, बलात्कार गर्नुहुन्छ हुँदैन भनेपछि त्यो बलात्कार नगर्नेहरू, अथवा ढाँट्नुहुन्छ हुँदैन भने नढाँट्नेहरू, तिनीहरू मात्रै मानव हुन्, अरू सबै मानिस हुन्। अब संसदभित्र मानव र मानिस भनेपछि को छन् त त्यहाँनिर? ढाँट्ने ढाँट्ने यताउता गर्दा एक दुईजना त्यहाँनिर मानव छन्, अरू सबै मानिस मात्रै हुन्। त्यो एक दुईजना मध्ये एकजना चाहिँ हर्क साम्पाङ चाहिँ मानवै हुन्। यो कुरा त हामी ग्यारेन्टी अहिलेसम्मको परीक्षणबाट त हर्क साम्पाङ चाहिँ मानव हुन् होइन, तर त्यसभित्रका धेरै चाहिँ त्यहाँ मानिस छन्, अरू पनि छन् त्यहाँ केही मानवहरू, तर उनीहरूलाई अब यो सबैको नाउँ किन भन्ने, त उहाँहरू पनि हुनुहुन्छ।
हो।
आफैलाई सोच्नुहोस् तपाईँ मानव हो कि होइन भनेर सांसदहरूलाई 275 जनालाई म के अनुरोध गर्छु भने
अब छुट्यायो भए आफैले छुट्याउन सक्यो नि त। तपाईँले भन्नेअनुसार त म मानिसभित्र पर्छु कि मानवभित्र पर्छु, म झुट बोलेछु कि बोले छैन, जनतालाई ठग्छु कि ठग्दिनँ, भ्रष्टाचार गर्छु कि गर्दिनँ, गर्ने भए मानिसभित्र परियो, नगरे मानवभित्र परियो होइन।
हो हो
उनीहरूले आफैले छुट्याउन पाए। भ्रष्टाचारी भए मानिस भयो, नगरे भए मानव भयो।
त्यही त हो, मानव मानव हो। अनि
झुट नबोले अब उही पसाइले भने चाहिँ लाइन होइन अब अनलाइन भन्ने रहेछ भने मानिस भयो, नत्र मानव भयो।
बोलिहाल्यो, मानिस भयो त, ऊ मानिसको व्यवहार गरेर मानव हो। त्यसैले मानव हुने तर उन्मुख हुनुहोस्, सबै सांसदलाई हामी स्वागत गरिहाल्छौँ नि, होइन भने त यसरी नै हामीले पनि बोलिराख्नुपर्छ। कति बोल्नु, तपाईँहरू मानव भइदिएदेखि त बोल्नै परेन नि, कति आलोचना गर्ने।
कति आलोचना गर्ने होइन।
मानिस नभइदिनुहोस्, मानव भइदिनुहोस्, मानवता देखाउनुहोस्। किनभनेदेखि बिपीले भनेछन् क्या, बिपीले के भनेछ भनेदेखि नि त्यो वामपन्थी साम्यवादमा र पुँजीवाद दुइटैले मानवता देखाएको छैन, कमजोरी छ। मानवता गाउँको किसान, मजदुर, गरिब उनीहरूको पीडामा मलमपट्टि लगाउने गरी सिद्धान्त अगाडि गए पो राम्रो हुन्छ, तर पुँजीवादले पनि त्यो हेर्दैन, हेर्नुहोस् है। र साम्यवादले झन् त्यो हेर्दै हेर्दैन, दुइटैले नहेर्ने भएपछि के देख्यो यहाँनिर साम्यवादको सिद्धान्त छ हेर्ने भनेर, तर व्यवहारमा नेपालको कम्युनिस्टहरूले के गर्यो भनेदेखि कम्युनिस्ट भए। तपाईँले हेर्नुभयो भने कस्तो भने प्रचण्डले पनि टिकट बाँड्दा पैसा लिएका छन् भनेर हल्ला चलेकै हो, गिरिजाप्रसाद कोइराला पालादेखि नै चलेको हो, केपी ओलीले पनि टिकट बाँड्दा पैसा लियो भने हुँदा हुँदा सिके राउत राम्रो भनेको उनले पनि समानुपातिक कोषमा कति पैसा लियो प्रचारै भयो आयो नि। त्यति भनेपछि धट एउटा टिकट बाँड्दा पैसा लिए भनेर अस्ति नै रास्वपा पनि कुरा आयो है, आयो नि ठ्याक्क केही केही कुराहरू। एउटा पैसा नलिएको भन्ने हर्क साम्पाङ, त्यही भएर उनी मानव भए। अब मानवलाई सहयोग गर्ने कि मानिसलाई सहयोग गर्ने तपाईँहरूकै हातमा छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।